सबै एउटै ढुङ्गा माथि छ, एउटै ढुङ्गा छ तल।
एउटा ढुङ्गाले बनेको।
सबै एउटै ढुङ्गा छ होइन, त्यो माथि सबै एरिया, सब यो एरिया सबै एउटै हो।
अनि अरू के छ त यहाँको विशेषता?
यहाँको विशेषता भनेको चाहिँ शिवजीको मन्दिर हो खास गरी होइन। शिवजीको चाहिँ सतीलाई बोकेर हिँड्दाखेरि सतीको गला खसेको अरे क्या यहाँ चाहिँ।
गला? ए।
यो गाला खसेको अरे। सती मरेपछि घुमाउँदै हिँड्दाखेरि यहाँ चाहिँ गला खसेको अरे। मुक्तिनाथमा मुख खस्यो अरे होइन, यहाँ चाहिँ गला खस्यो अरे क्या।
हेलो गाइस, आज हामी यहाँ म्याग्दी जिल्लाको एउटा विश्वकै अलौकिक तीर्थस्थल गलेश्वर धाम। वा हेर्दैौँ है त। अब यहाँभित्र गएर कस्तो देखिन्छ।
यो सबै एउटै ढुङ्गा माथि छ, एउटै ढुङ्गा छ तल।
एउटा ढुङ्गाले बनेको।
सबै एउटै ढुङ्गा छ होइन, त्यो माथि सबै एरिया, सब यो एरिया सबै एउटै हो।
अनि अरू के छ त यहाँको विशेषता?
यहाँको विशेषता भनेको चाहिँ शिवजीको मन्दिर हो खास गरी होइन। शिवजीको चाहिँ सतीलाई बोकेर हिँड्दाखेरि सतीको गला खसेको अरे क्या यहाँ चाहिँ।
गला? ए।
यो गाला खसेको अरे। सती मरेपछि घुमाउँदै हिँड्दाखेरि यहाँ चाहिँ गला खसेको अरे।
ए, यहाँ यो खसेको ठाउँ।
मुक्तिनाथमा मुख खस्यो अरे होइन, यहाँ चाहिँ गला खस्यो अरे क्या।
त्यही त, यो बेनीको भन्ने ठाउँमा
मुस्ताङ जाँदा चाहिँ मुक्तिनाथमा फेरि
सतीदेवीको यहाँ गला के भन्छ खसेको ठाउँ।
मुख खस्यो अरे।
कता यहाँ माथि कि तल हो? हेलो गाइस, अब भित्र गएर हेरौँ है त के कस्तो रहेछ। यहाँ यति जानकारी थाहा पाइहाल्नुभयो। यहाँ शिवजीले सतीदेवी बोकेर हिँड्दाखेरि यहाँ मुखको गला खसेको भन्ने जानकारी पायौँ। ल अब भित्र जाउँ है त गाइस, अब कस्तो रहेछ भित्र हेरौँ। वाउ, ठुलो थियो। यो ढुङ्गामाथि कहाँ खसेको ठाउँ चाहिँ कहाँ हो?
कृष्ण चाहिँ त
यो भित्र। ए भोकाइगयो गऱ्यो। यस्तो देख्न सकिन्छ यो मन्दिरको परिसर। जय हनुमान। गौमाता दर्शन पूजन लक्ष्मीनारायण मन्दिर अरे यो।
गौमाता दर्शन नारायण
एउटा ढुङ्गामाथि रहेछ है सबै।
सबै एउटा
गौमाता के को मूर्ति हो यहाँ चिन्ह त रहेछ। यो पनि के को चिन्ह हो चिन्न सकिएन। एउटा ढुङ्गामाथि चाहिँ मन्दिर रहेछ है यहाँ। आमामा ठुलो रहेछ ढुङ्गा। यो ढुङ्गाको चारैतिर ढुङ्गा छ, ढुङ्गाको बिचमा चाहिँ यो के को रुख हो थाहा भएन। यो रुख चाहिँ जाएको रहेछ है, दामी रहेछ हौ। यो चाहिँ सबै ढुङ्गा रहेछ है। यो सबै ढुङ्गामा है यो मन्दिर रहेछ।
सब एउटै ढुङ्गा।
यहाँ पर सतीदेवी शिवजीले पहिला सतीदेवी बोक्दाखेरि मरेर बोक्दाखेरि होइन, अनि बोकेर हिँड्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ यो मुखको यो खसेको अरे भन्छ।
संसार डुलाउने क्रममा यहाँ चाहिँ गला खस्यो। मुक्तिनाथमा मुख खस्यो अरे, म्याग्दीमा गलेश्वरमा गला खस्यो अरे।
यो कालीगण्डकी बगिरहेछ, त्यो धमिलो न धमिलो बग्दो रहेछ है।
शालिग्राम चाहिँ यस्तो हुँदो रहेछ। तर कालीगण्डकीमा म जान सक्दिनँ, त्यहाँ सायद जो भाग्यमानी छ उसले मात्रै भेट्छ अरे भन्ने सुनेको थिएँ, हो कि होइन?
त्यही हो, त्यो सही हो।
एउटै ढुङ्गा